गाडी ठोकिदिएको।
कहाँ ठोक्यो?
ऊ ताप्लेजुङ सर घुमेर आउनु ल पिता।
हो 23।
लड्ने बित्तिकै तान्ने हो, 17 जना भन्नु धेरै मान्छे आइपुग्छन् क्या। Good morning guys and welcome back to my new vlog. आज चाहिँ म तपाईँलाई यस्तो ठाउँमा लान्छु, यस्तो ठाउँमा चाहिँ लान्छु जहाँ चाहिँ हाम्रो हजुरबा 4-5 दिनदेखि बसिरहनु भएको छ र हाम्रो बुवा रातभरि बस्नुभयो। सो म कहाँ जाँदैछु भन्ने कुरो तपाईँहरूले विचार गर्नु होला र यहाँबाट आधी घन्टा लाग्छ त्यो ठाउँ पुग्न। सो गाइस, आजको वेदर भनेको चाहिँ एकदमै राम्रो छ होइन, घाम लागेको छ मजाले। र हजुरबा 5 दिनदेखि, 4-5 दिनदेखि अनि हाम्रो बुवा 2 दिनदेखि यो बिल्डिङमा हुनुहुन्छ क्या। के गरिरहनु भएको छ, कसो गरिरहनु भएको छ, म तपाईँहरूलाई देखाउँछु सर। म चाहिँ एलिभेटरमा आइसकेँ होइन, उनीहरू चाहिँ थर्ड फ्लोरमा हुनुहुँदो रहेछ। अनि अर्को कुरो यो स्टिकर, यो स्टिकर बिना यो ठाउँमा छिर्नै दिँदैन। गाइस, खासमा चाहिँ तपाईँहरूले थाहा पाउनु होला यो हस्पिटल हो। यहाँ चाहिँ हाम्रो हजुरबा बिमारी भएर अस्तिदेखि नै यहीँ हुनुहुन्छ अनि बुवा रातभरि बस्नुभयो हिजो। सो बुवालाई लिन आयो क्या, पालो पिलो गर्नु पऱ्यो नि त, एकजना मात्रै फेरि बिमारी साथमा अर्को मान्छे पनि बिमारी हुन्छ क्या। पिताजी कस्तो हुँदैछ? आज त छुट्टी दिने कुरो छ अरे।
छुट्टी दियो भने घर जाने।
घर जाने रेडी हुनुहुन्छ घर जान?
जाने।
कति दिन भयो तपाईँ यहाँ बस्नुभयो थाहा छ?
खोइ थाहा छैन।
आज 7 दिन भयो गाइस। मैले त 4-5 दिन भनेको थिएँ तर आज 7 दिन भएछ। 4 दिन त मै बसेँ रातभरि रातभरि होइन, बुवा चाहिँ हिजोदेखि बस्नुभएको। खासमा चाहिँ म आज बुवा लिन आएको, किनभने बुवालाई 2 दिन यहाँ छोड्ने बित्तिकै फेरि तपाईँको प्लेसमा बुवा आइपुग्नुहुन्छ क्या। हस्पिटलमा मान्छे बिमारी भइहाल्छ बसेपछि। हो त्यस्तो हुन्छ क्या पिता।
हजुर।
भनेपछि आज छुट्टी दिने कुरो रहेछ, छुट्टी भएपछि घर जाने हो मजाले, नुहाइधुवाइ गर्ने, सुप सुप खाने, तन्दुरुस्त हुने, फेरि जेन्जी हुने होइन।
हो त। जाने आज। र त हो।
हो ठिक छ। अमेरिकाको हस्पिटल चाहिँ तपाईँहरूलाई म सर्र देखाइदिन्छु क्या। कतिजना नेपालबाट हेर्नुहुन्छ अनि के छ कस्तो छ अमेरिकाको अब हस्पिटल जस्तो कुरो। यो ठाउँमा आइपुग्न बिमारी हुनै पऱ्यो क्या फेरि होइन, जो पायो त्यही आउन पाउँदैन, बिमारी भएपछि मात्रै आउने ठाउँ हो। अनि तपाईँहरूलाई कस्तो लाग्छ अमेरिका हस्पिटल चाहिँ कस्तो छ के छ भन्ने लाग्छ भने चाहिँ तपाईँहरूलाई म सर्र भिजिट गराइदिन्छु। यो एउटा यो बुवाले त आउनु त, यो खाट हो, बिमारीको खाट हो। यसमा चाहिँ यो हेडको रेस्ट होइन, यो सबै थोक हुन्छ। यो सजिलो बिमारीको लागि सजिलो बनाएको हो। अर्को कुरो यो सबै हुन्छ होइन। अनि मोस्टली ह्यान्ड वास यो चाहिँ तपाईँको प्रत्येक रुममा हुन्छ होइन, यो इम्पोर्टेन्ट पनि छ। सेनिटाइजर त भइहाल्यो होइन। अर्को कुरो तपाईँहरूलाई म यहाँको बेस्ट चिज देखाइदिन्छु, सावर पनि छ क्या यो रुममा। अनि अर्को कुरो यो पुल, तपाईँहरूलाई अप्ठ्यारो भयो बिमारी लड्यो भने के गर्यो भने यो पुल गर्ने चाहिँ यहाँ 17 जना नर्सहरू आइपुग्छन् क्या, यो इम्पोर्टेन्ट छ। जहीँ छ क्या त्यो पुल गर्ने। I think सावर पनि छ होला, यस सावर पनि छ क्या। लड्ने बित्तिकै तान्ने हो, 17 जना भन्नु धेरै मान्छे आइपुग्छन् क्या यहाँ।
कहाँ कहाँ हेर्दैन?
अँ?
कहाँ कहाँ?
नेपालबाट भुटानबाट हेर्छन् नि त।
कहाँ कहाँ?
अनि अस्ति दिन सोध्दै थिएँ बालाई कस्तो छ के छ भनेर, के भन्ने लु भन्नु त्यो हेर्ने मान्छेलाई।
बिरामी भएर छु म, मेडिकलमा छु।
अहिले कस्तो छ?
अहिले अलि कहिले आएँ थाहा छैन, अलि अथवा भएँ। आज चाहिँ घर जान भनेर मन गरेको।
आज घर छुट्टी दिने भयो आज
छुट्टी दिन्छ अरे, आज घर जान्छु।
बाको मुखबाट। अनि अब आज छुट्टी दिन्छ, आज सट्ट घर जाने मजाले होइन। हस्पिटल त नआउँदा नै हुन्छ पिता, राम्रो ठाउँ त होइन नि यो।
भरिसके भरिसके आउनु नपऱ्यो हुन्थ्यो भन्ने हुन्छ नि, के गर्नु, आइहालिन्छ, बिरामी भइहालिन्छ।
घाम ताप्नु यता कुरुवाको घाम तपाइको छुट्टै मजा आइरहेको छ यहाँ। अघि बालाई पनि एकछिन घाम तपाएँ मैले। सूर्यको त्यो किरण जुन चाहिँ तातो हुन्छ नि, त्यो एउटा भिटामिन पाइन्छ त्यहाँबाट, जहिले पनि घाम ताप्नुपर्छ।
भ्यू पनि राम्रो रहेछ त। कसका घर होला नि यी?
यतिको चाहिँ ताप्नु।
यसले बजारबाट अमेरिका यसुसले रोप्नुपर्छ, बेलाको बितो रोप्नुपर्छ।
हस्पिटलको खाटमा हुनुहुन्छ तपाईँ, तर अब इस्कुसको चिन्ता,
होइन होइन नि, भोलि पर्सि सब्जी खानुपर्छ नि, रोप्नुपर्छ। म त किसानै हुँ मान्छे।
हस्पिटलको खाटमा पनि इस्कुस लिएर आइज अरे उनीहरूको सब्जी गरेर।
ए यहाँ बसे पनि खानु त पऱ्यो नि त, जाति पछि खानुपर्छ त, खाइहाल्नुपर्छ नि।
हाम्रो पिता जे होस्, हाम्रो पिता गुड हुनुहुन्छ क्या, मलाई मनपर्छ।
फेरि उ त्यो राखेर झोलेर गयो त दिदीहरू त।
यो यहीँ छोडेछ नि त, आउँछन् अहिले।
म त्यो यसो चिल्ला खालका नि, त्यो आँडै भुस्यो होइन, चिल्ला खालका चारजनाले, चारजना
चारजनाले मात्रै पुग्छ के त, 50 जना राख्न पाए।
चारजनाले पुग्छ। चारजना चाहिँ म रोप्छु, त्यहाँ खुसियो त
तपाईँ रोप्नु अब यसपालि कोही तपाईँ त बाहिर निक्लिनै पाउनुहुन्न, रिङ्गटा लागेको छ, एक वर्षसम्म बाहिर यताउता एक्लै नगर्नु भनेछ डाक्टरले।
होइन, रोप्छु नगर त भन नि त, रोप्छु नि, रोप्नु
नगर्नु भनेपछि कसरी रोप्नुहुन्छ?
के रोप्ने अरे?
इस्कुस
ए
रोप्छु, यसो रोप्छु, फलाएर खान्छु भोलि
इस्कुस रोप्ने अरे। नटेर्ने
रोप्छु।
पिताजी, नटेर्ने।
एउटा पर पर पल्ला गरेको सल्लो ढालेका त्यो सल्लाहका टुप्पामा रोप्छु एउटा, एउटा अलि माथि पोहोर
तपाईँले नातिले भनेको पनि टेर्नुहुन्न, डक्टरले भनेको पनि टेर्नु भएन।
तिमीहरू एउटै गाडीमा आएको छुट्टा छुट्टै हौ?
रोपेका ठाउँमा, पोहोर रोपेका ठाउँमा रोप्छु एउटा एउटा एउटा।
ओइ, एउटै गाडीमा आएको छुट्टा छुट्टै?
हजुर छोराछोरी, म त मेरो गाडीमा आएँ, रूपा अघि हिँडेको थियो, म त अघि आयो होला भन्दै थिएँ।
तँ चाहिँ बस्न आएको यहाँ कि मलाई लिन आएको हौ?
म बस्न होइन, तपाईँलाई लिन आएको, रूपक बस्न आएको।
यहाँ आइपुगेर म एकछिन तल जान्छु भनेर गएको, आएको छैन।
म चाहिँ तपाईँलाई लिन आएको, रूपक बस्न आएको।
अब छुट्टी दिन्छ अरे, भरे एकैचोटि लिएर जाँदा भयो नि।
अब त्यो बस्न होइन, म काम छ नि अरू कोही कुरो मेरो।
मेरो ए हो नि त, अन्त जाँदा हो नि त र त
ए तपाईँ बस्ने हो भने त भइगयो नि, म हिँडिहाल्छु नि। म मेरो अलिअलि काम छ नि त, ऊ पबिला लिएर कता कता जाने।
बालाई लिएर।
म पनि सल्लाह गर्दैछु पितालाई, जाति भएपछि अब 6-7 महिना पछाडि हुन्छ कि कहिले हुन्छ, नेपाल लानु पऱ्यो एकखेप भन्दैछु। अब चाहिँ पालो आयो कि जस्तो लाग्यो। अस्तिको हालत देखेर चाहिँ मलाई पनि डर लागिरहेको थियो। एकखेप ताप्लेजुङ सर घुमेर आउनुहोस् ल पिता।
हो 23।
कुत्ते आइसक्यो मलाई त। होइन नजाने त नि, लगिस् भनेर जाने भन्नु नि। हेर्नु आम्मा थोरै छैन। यहाँ यो आइबी हो क्या, यहाँबाट दबाई हालिदिन्छ, यहाँबाट दबाई हालिदिन्छ, एभ्री 6 our खुन तानेर लान्छ।
अब भइसक्यो।
गाइस क्विक अपडेट, बालाई छुट्टी दियो, डिस्चार्ज हुनुभयो। सो हामीले बाको लुगा चाहिँ कहाँ छ, अस्ति इमर्जेन्सीमा आउँदाखेरि लुगा लगाएको, अब त्यो त चाहिन्छ नि त घर जाँदा कसरी जानु भनेर सोद्धाखेरि तिनीहरूले सारा 2 घन्टामा खोजे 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 त्यो लुगाहरू कहीँ छैन। सो फाइनली तिनीहरूले हामीलाई यस्तो खालको लुगा ल्याइदिए। यो चाहिँ पेपरको भेरी थिन, अनि यो लगाएर चाहिँ अब घर लानुपर्ने भयो बालाई। बाहिर अलिक चिसो चाहिँ चिसो छ, अब हेरौँ के भन्छ। अब यहाँबाट हामी सिधा घर जान्छौँ, बाटोमा छौँ। बा ठिकै हुनुहुन्छ नि?
ठिकै छु।
बुवा ठिकै हुनुहुन्छ? अब यहाँबाट हाम्रो टक्क आधी घन्टा लाग्छ घर पुग्न। रातो लाइटले रोको पनि हामीहरूलाई। अब
मातेर हिँड्छ, यस्तो बदल खाँदैन, यस्तो बदल बोक्छन् कि मातेर हिँड्छ।
कुन कस्ताको चाहिँ मातिन्छ अरे बा खाना? खोइ बदल कहाँ छ देखाउनु त एकचोटि।
यहाँ कहाँ कहाँ छन् यहाँ बदल?
निकाल्नु त्यो त चिसो कोको कोला भन्छ बा त्यसलाई।
ए ए हुन्छ चिसो होला।
म भेट्नु न एक बोतल अहिले सट्ट खाइदिन्थेँ। यो यही त हो कोको कोला।
भाइले खान्छ, एउटा स्लाइस खाइसक्छ भाइले? खाइसक्छ? आमा पनि खानु। गाडी ठोकिदिएको ऊ
कहाँ ठोक्यो? एक्सपर्ट गाडी गोदाउनु छ, त्यहाँ गएर हेर।
हिँड हिँड, त किन ठोकाइस्? डुबायो यसले मलाई,
कसो?
ठोक्यो यार। औ होइन रहेछ यार, म त क्या टेन्सन लाग्यो क्या।
मलाई त best driver in this house म हो क्या।
गाइस यो चाहिँ नुन हो होइन, म तपाईँहरूलाई यो नुनको कथा भन्छु अहिले। यो चाहिँ नुन हो होइन, हाम्रो घरको यो इन्टायर घरको सिस्टम, यो घरको इन्टायर सिस्टम चलाउने पानीलाई सफ्ट गर्ने यो नुन हो। र यो नुन एउटाको $11 पर्छ।
$11 पर्छ र यो प्रत्येक महिनामा हामीले 10-12वटा ल्याएर त्यो फिल्टरमा हाल्नुपर्ने हुन्छ, किनभने हाम्रो सिटी वाटर होइन क्या, वेल वाटर हो। हाम्रो घरमा वेल छ। सो वेलले चाहिँ इन्टायर घरलाई पुग्छ होइन, तर त्यसमा त्यो सिस्टममा हाल्ने चाहिँ फिल्टर चेन्ज गर्नु पऱ्यो, नुन लाउनु पऱ्यो वाटर सफ्ट गर्नुलाई। गाइस, म चाहिँ मेरो ब्याकयार्डमा छु आज होइन। आज एकदमै राम्रो वेदर, बालाई पनि हस्पिटलबाट घरमा ल्याइयो अनि एकदमै राम्रो छ क्या वेदर, घाम लागेर मजाले होइन। Oh my God, oh look at that, के हो त्यो परको? सायद प्लेनै हो, प्लेनै हुनुपर्छ। घाम पनि लागिरहेको छ, हेर्नुहोस् त कस्तो दामी होइन मजाले। अनि म मेरो छोरोको साथमा झुलामा भाइसँग, भाइ अब हेर्नु एकखेप अझै वान मोर टाइम सर। उसलाई चाहिँ खाना ओर्न खाना मानेन ओरेन भने चाहिँ थपक्कै ल्याएर यहाँ राखिदिन्छु। यो मेरो पछाडिको ब्याकयार्ड हो, आनन्दले खेल्छ क्या। यो मैले बिल्ड गरेको, अलिकति त बाङ्गो छ तर नो प्रब्लम होइन, नो प्रब्लम, घरको लागि हो नि त, अरू कसैको लागि होइन, नो प्रब्लम। हामी बाहिर यसो खेलिरहेको छ। कति दिन पछाडि ऊ घरको टेबलमा आएर खानुभयो?
भोलि बिहान खाँदा हुन्छ।
होइन नि, कति दिन पछाडि?
यो खोइ कति दिन भयो, कति दिन भयो, थाहा नै छैन मलाई।
4-5 दिन भयो नि। ठिक छ, ठिक छ, अब यसरी नै खानुपर्छ।
सातै दिन भयो हुन चाहिँ।
7 दिन भयो। बालाई आज खुसी पनि लाग्यो होला नि त घरमा आएर खान पाउँदा।
आइतबार बिहान खाएको थियो।
बालाई निकै जाति भयो पहिला हेरेर घरमा आएर खाइरहनु पनि भएको छ। सो गाइस, आजको भ्लग यति नै। Do subscribe for us. Thank you for watching. Bye.